हर्क साम्पाङलाई जानकी मन्दिर प्रवेशमा रोक लगाउनेले धोबी कुटाई खायो, धोबी फलाइ खायो भनेर यतिखेर सामाजिक सञ्जाल फेसबुकमा भाइरल भइरहेको छ। हेर्नुहोस् है, अस्ति हर्क साम्पाङ जानकी मन्दिरमा दर्शन गर्न जाने भनिसके पछाडि त्यहाँ श्रमदाताहरू पुगे र त्यहाँनिर लफडा भयो। हर्क साम्पाङलाई जानकी मन्दिरको दर्शन गर्न नदिने भनेर चाहिँ नि त्यहाँनिर रोक लगाइयो। तर आज सामाजिक सञ्जालमा हेर्नुहोस् त साथीहरू, ती रोक लगाउने व्यक्तिले धोबी धुलाई खायो, चुटाई खायो भनेर समाचारहरू आइरहेको छ, पोस्टहरू आइरहेको छ। सामाजिक सञ्जाल फेसबुकैभरि अहिले त्यो भिडियो क्लिप्स भाइरल भइरहेको छ। तर त्यसको वास्तविकता के हो त? साँच्चीकै ती व्यक्तिले कुटाई खाएकै हुन् त? हर्क साम्पाङलाई जानकी मन्दिरमा प्रवेश निषेध गर्ने मान्छेले नै कुटाई खाएका हुन् त? तिनै मान्छेलाई कुटेका हुन् त? के हो वास्तविकता? सामाजिक सञ्जालमा यो भिडियो क्लिप्स अहिले भाइरल भइरहेको छ र अहिले पछि बुझ्न आयो कि सामाजिक सञ्जाल फेसबुकमा जुन अहिले कुटाई खाएको भिडियो भाइरल भइरहेको छ, त्यो वास्तवमा हर्क साम्पाङलाई जानकी मन्दिर प्रवेश गर्नको लागि रोक लगाउने व्यक्ति होइनन् भनेर यतिखेर जीवराज पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा अर्को पोस्ट गरेका छन्। उनले के लेखेका छन् भन्दाखेरि, हर्क साम्पाङलाई मन्दिर छिर्न नदिने केटोले धोबी खायो। आज विशेष गरी माटो प्रेमी साथीहरूले जनकपुर मन्दिरमा हर्क साम्पाङलाई छिर्न नदिने मान्छेले कुटाई खाएको भनेर यो भिडियो भाइरल गराएको देखेँ। प्लिज साथीहरू, बुझ्दै नबुझी रिस पोख्ने सोचमा एउटा पीडितलाई मजामा नउडाइदिनु होला। वास्तविक घटना त्यो होइन, यो हो। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 8 लामबगरमा प्रतिभा मिट हाउसका सञ्चालकले एक मजदुरलाई दिउँसै घाँटी समाएर पिट्दै मार्न खोजेका घटना बाहिरिएको छ। आफूले काम गरेको पैसा माग्दा उल्टै गुन्डा शैलीमा उक्त मजदुरलाई साउले हातपात गरेको भिडियो हो यो। त्यसैले उक्त भिडियोलाई मोडेर अरूतिर जोडेर एक पीडितको अपमान गर्ने कुकृत्य नगरौँ। जय मजदुर, जय देश, जय माटो भनेर जीवराज पोखरेलले वास्तविकता के हो भनेर यसरी सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्। हेर्नुहोस् है, अब यतिखेर के भइरहेको छ भन्दाखेरि हर्क साम्पाङलाई जानकी मन्दिरमा प्रवेश रोक लगाउनेलाई धोबी धुलाई खाए, धोबी हाने भनेर अहिले त्यो भिडियो क्लिप्सहरू भाइरल बनाइराखिएको छ। तर वास्तविकता अर्कै रहेछ। साँच्चीकै हेर्दाखेरि फेस पनि कता कता मिलेको हो कि जस्तो देखिएको छ र चाहिँ उनले नै चुटाइ खाएका रहेछन् भन्ने लागिरहेको छ मान्छेलाई, तर त्यो वास्तविकता अर्कै रहेछ भन्ने कुरा जीवराज पोखरेलले खुलस्त पारेका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 8 रामबगरमा प्रतिभा मिट हाउसका सञ्चालकले एक मजदुरलाई दिउँसै घाँटी समाएर पिट्दै मार्न खोजेका घटना बाहिरिएको छ। आफूले काम गरेको पैसा माग्दा उल्टै गुन्डा शैलीमा उक्त मजदुरलाई साउले हातपात गरेको भिडियो हो र यसलाई चाहिँ अफवाहको रूपमा नफैलाउनु होला, गलत तरिकाले प्रचार प्रसार नगर्नु होला, किनकि यो मान्छे पीडित हो र चाहिँ त्यो हर्क साम्पाङलाई चाहिँ जानकी मन्दिर प्रवेशमा निषेध गर्ने मान्छे यिनी होइनन् भनेर जीवराज पोखरेलले यसरी चाहिँ सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्। साँच्चीकै साथीहरू, हामीले अलिकति के छ भन्दाखेरि विचार पुर्याउनु पर्ने हुन्छ। एउटा कुराले गर्दाखेरि अर्को कुरालाई घात भइरहेको छ। हेर्नुहोस् त, साउले चाहिँ आफूले काम गरेको पैसा माग्दाखेरि गुन्डा शैलीमा उनलाई कुटपिट गर्न खोजेको भन्ने कुराहरू आइरहेको छ र चाहिँ अब एउटा पीडितलाई लगेर यतापट्टि जोडेर यसरी चाहिँ प्रचारबाजी गरियो भने उसको अवस्था के हुन्छ त्यो पनि हामीले बुझ्न जरुरी छ। अहिले सामाजिक सञ्जालमा आएको पोस्ट मैले तपाईँहरूलाई जस्ताको तस्तै राखेँ साथीहरू। र चाहिँ यतिखेर चाहिँ पिटाइ खाएको भन्ने कुरा जुन प्रसङ्गलाई जोडिएर हर्क साम्पाङलाई जानकी मन्दिर प्रवेश निषेध गर्ने व्यक्तिलाई कुटिएको भन्ने कुरा छ, त्यो भ्रम रहेको भन्ने कुरा उहाँले गर्नुभएको छ। यस्तै गरेर सुन तामाङ माइकलले कमेन्ट पोस्ट गर्नुभएको छ एउटा। यहाँनिर तपाईँले लेख्नुहुन्छ, समानुपातिकतर्फ झन्डै करोड जनसङ्ख्याको प्रतिनिधित्व गर्ने गुरुङ, मगर, तामाङ, नेवार, लिम्बू, शेर्पा र मुस्लिम समुदायबाट सांसद नबनाई आफ्नो पार्टीले मधेसबाट एक सिट पनि जित्न नसकेको अवस्थामा पनि जनकपुर धनुषाकी चेली धर्मले हिन्दूलाई समानुपातिक सांसद बनाएर आज उपसभामुख जस्तो सम्मानित पदमा पुर्याएको छ। त्यसैले हर्क साम्पाङलाई मन्दिर प्रवेश निषेध गर्ने बहानामा जबरजस्ती हिन्दू विरोधी वा मधेस विरोधी भनेर चित्रित गर्न खोज्नेहरूले उहाँको यो समावेशी र उदार सोचलाई पनि बुझ्न आवश्यक छ भनेर यहाँनिर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङले मधेसकी छोरीलाई उपसभामुख जस्तो गरिमामय पदमा चाहिँ लगेर राखे, तर मधेसमा नै हर्क साम्पाङलाई अपमान गरियो, जानकी मन्दिर प्रवेशमा रोक लगाइयो, यो बारेमा सबैले सोच्नुपर्छ भनेर उनले लेखेका छन्। र जीवराज पोखरेलले फेरि एउटा पोस्ट गरेका छन्, जहाँ पुग्छन् श्रमदाता त्यहाँ श्रमदानको महाअभियान चल्छ। ल हेर्नुहोस्, चिन्डो डाँडामा सुम्निमा पारुहाङको प्रतीक बनाउनको लागि श्रमदाताहरूले धमाधम श्रमदान गर्दै हुनुहुन्छ। श्रमदानबाटै सुम्निमा पारुहाङको प्रतीक राख्ने ठाउँ चिन्डो डाँडासम्म पुग्नको लागि बाटो निर्माण भइरहेको छ। फेसबुकमा गाली गरेर बस्ने विरोधीहरूले पनि बरु गएर एउटा ढुङ्गा बोक्नुहोस्, सुम्निमा पारुहाङको आशीर्वाद लाग्नेछ भनेर जीवराज पोखरेलले यसरी फोटो पोस्ट गर्दै यसरी भन्नुभएको छ। हेर्नुहोस् है, अब सामाजिक सञ्जालमा विभिन्न किसिमका कुराहरू आइरहन्छ साथीहरू, र आज चाहिँ हामी विशेष गरेर सामाजिक सञ्जाल फेसबुकमा समसामयिक विषयमा कस्तो किसिमको पोस्टहरू आइरहेको छ, हाम्रो नेपालमा विभिन्न किसिमका चाहिँ कुराहरू आइरहन्छन्, विभिन्न किसिमका घटनाहरू छिनछिनमा भाइरल भइरहन्छ। अहिले पनि तपाईँले देख्न सक्नुभयो कि चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङलाई जानकी मन्दिर प्रवेशमा रोक लगाउने युवाले कुटाइ खाए भन्ने खालको कुराहरू आइरहेको छ, तर वास्तविकता अर्कै हो, त्यो चाहिँ सत्य होइन भन्ने कुराहरू पनि आइरहेको छ। त्यसो हुनाले सामाजिक सञ्जालमा आएका सबै कुराहरू सत्य हुन् भनेर भन्न पनि सकिने अवस्था हुँदैन। त्यो कुरालाई सत्य तथ्य के हो भनेर बुझेर मात्रै मान्छेले प्रचार प्रसार गर्ने हो अथवा चाहिँ कमेन्ट राख्ने हो, विचार राख्ने हो। त्यसो हुनाले गर्दाखेरि आज हामी सामाजिक सञ्जाल हेरिरहेका छौँ, कतिपय कुरा सत्य होलान्, कतिपय असत्य होलान्, कतिपय चाहिँ आंशिक रूपमा सत्य पनि होलान्। त्यसो हुनाले पूर्ण रूपमा यो सत्य हो भन्न सकिने अवस्था छैन। यो कुरालाई केलाएर बुझेर अनुसन्धान गरेर मात्रै कमेन्ट गर्नुहोला। खैर, हाम्रो सामाजिक सञ्जालमा आइरहेको विषयवस्तु भने के के रहेको छ आज हामी त्यो हेर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण संवेदनशील छ, जनचासो र सरोकारको विषय छ कि देशको राजनीतिक अवस्था के भइरहेको छ, देशमा कस्ता किसिमका घटनाहरू घटिरहेका छन्, सरकारले कस्तो काम गरिरहेको छ, कस्तो नीति कार्यक्रम ल्याइरहेको छ, प्रतिपक्षले कस्तो कुराहरू उठाइरहेका छन् र हर्क साम्पाङले प्रतिपक्षमा उठाइरहेको कुराहरू कस्तो लागिरहेको छ, श्रमदान अभियानमा चाहिँ गरिरहेको काम, अहिले अब चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन हुने भनेर चाहिँ श्रमदान अभियान सञ्चालन गरिरहेका छन्। यो विषय अथवा विविध उठेको विषय वस्तु तपाईँलाई कस्तो लागिरहेको छ हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला, त्यस पछाडि आफ्नो विचार लेख्नुहोला र चाहिँ तपाईँ सकारात्मक सोच विचार राख्नुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै भिडियोको अन्य विषयहरूतर्फ म लाग्छु। हर्क साम्पाङले पोस्ट गरेका छन्, विभिन्न पोस्टहरू आइ नै रहेको छ। उहाँले चाहिँ जति प्रशंसा गर्दा नि कम हुने हाम्रो दिदी, we love you दिदी भनेर मिना सिंहसँग खिचिएको फोटो हर्क साम्पाङले चाहिँ नि पोस्ट गर्नुभएको छ सामाजिक सञ्जालमा र यो पोस्टलाई धेरै नै लाइक कमेन्ट्सहरू आइरहेको छ। र उहाँले चाहिँ मिना सिंहको फोटो पोस्ट गर्दै अर्को पोस्ट पनि गर्नुभएको छ। सिलाम साकमा पार्क निर्माण कार्यमा अहम जिम्मेवारी दिएको छु है हाम्रो आदरणीय दिदी ज्यू मिना सिंहलाई धन्यवाद, तपाईँको योगदान यो समाजको लागि अतुलनीय छ है भनेर यसरी फोटो पोस्ट गर्नुभएको छ। र साँच्चीकै मिना सिंहको कुरा गर्ने हो भने हर्क साम्पाङलाई यहाँसम्म ल्याउनमा मिना सिंहको ठुलो हात छ भनेर धेरै व्यक्तित्वहरूले भनेको सुनिन्छ र उहाँको जुन सक्रियता पनि धेरै नै थियो, किनकि अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन हुने भनेर श्रमदान अभियान सञ्चालन भइरहेको छ, अब सञ्चालन सुरु भइसकेको छ। तर के छ भन्दाखेरि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्नको लागि यदि कसैको त्यस्तो ठुलो हात छ भने त्यो सबैभन्दा ठुलो हात मिना सिंहकै छ भनेर भनिन्छ। त्यतिखेर पनि चर्चा परिचर्चा मिना सिंहको पक्कै थियो कि उनले यति ठुलो व्यवस्थापन गरेका थिए, त्यहाँको चाहिँ विभिन्न किसिमका साङ्गीतिक कार्यक्रमहरूदेखि लिएर सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालनको लागि विभिन्न ठाउँबाट आएका सहयोगहरूको व्यवस्थापन गर्नेदेखि लिएर सम्पर्क गर्नेदेखि लिएर त्यो कार्यक्रमलाई सफल बनाउनेदेखि लिएर हर्क साम्पाङको जुन एउटा भिजन छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्ने भन्ने, त्यो भिजन हर्क साम्पाङको भए पनि त्यसको कार्यान्वयन र त्यसको व्यवस्थापन गर्ने पक्षमा मिना सिंहको साँच्चीकै ठुलो हात छ भनेर प्रशंसा पहिले पनि भएको थियो र अहिले पनि अब सिलाम साकमा पार्क निर्माणको लागि पनि जिम्मेवारी दिएको भन्ने कुरा हर्क साम्पाङले गर्नुभएको छ र उहाँलाई यो जिम्मेवारीको लागि धेरैले बधाई पनि दिएका छन् र सबै मिलेर अगाडि जानुपर्छ भन्ने खालको पनि विचारहरू आइरहेको छ।
यस्तै गरेर हर्क साम्पाङले भनेका छन् यहाँ, मेरो इष्टदेव सुम्निमा पारुहाङ साल्पा सिलिचुङ र यो पवित्र माटोको कसम, देश र जनतालाई धोका दिएर भ्रष्टाचारको एक थोपा पनि मेरो जीवनमा पर्न दिने छैन। मेरो निष्ठामा प्रश्न गर्नेहरूलाई पाप लाग्नेछ भनेर हर्क साम्पाङले यसरी लेखेका छन्। हेर्नु है, आफ्नो इष्ट देवतालाई साँची राखेर कसम खाएर भनेका छन् कि भ्रष्टाचार एकै रुपियाँ गर्दिनँ र भ्रष्टाचार मेरो जीवनमा एकै रुपियाँ पनि हुँदैन, एकै पैसा पनि हुँदैन भनेर भनेका छन्। बर्सात रोकिएपछि पूर्वको प्रख्यात धार्मिक स्थल विष्णु पादुका मन्दिर जाने बाटोमा कोका खोलामाथि श्रमदानबाटै मोटर चल्ने पुल बनाउनेछौँ। हिजो जाँदा त्यहाँका पुजारी लगायत स्थानीयहरूले त्यही माग गर्नुभएको छ। भन्ज्याङ छेउको भने नेपाल सरकारले बनाओस्, ठेक्का लगाउने कुरा छ भनेर अर्को पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङको विभिन्न किसिमका पोस्टहरू आइरहन्छन्। हर्क साम्पाङले सुकुम्बासीको पक्षमा पनि बोलेका छन्, गरिब जनताको पक्षमा पनि बोलेका छन्, पश्चिमको नागरिकको विषयमा पनि बोलेका छन्, पूर्वको नागरिकको विषयमा पनि बोलेका छन्। हर्क साम्पाङले विभिन्न विषयमा बोलेका छन्। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङको बोली अलिकति बिक्छ भनेर पनि भनिन्छ र उनी आफैले पनि मेरो आवाजमाथि सरकारले अलिकति भए पनि सुन्छ है भनेर भनेका छन्। र यतिखेर बालेन शाहले त्यो चुच्चे नक्सा हटाएर सिक्का निकाल्ने भन्ने कुरा पनि हर्क साम्पाङको 3टा पोस्टले आएको भनेर हर्क साम्पाङले दाबी गरेका छन् साथीहरू। तर के छ भन्दाखेरि अहिले आएको सिक्का आकर्षक भएन र सिक्का अलिकति राम्रो बनाउनु पर्छ, सृजनात्मक हुनुपर्छ भन्ने खालको प्रतिक्रियाहरू पनि आइरहेको छ र केही व्यक्तिहरूले सृजनात्मक हुनुपर्छ भनेर केही सिम्बलहरू पनि सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेको देखिन्छ। खैर केही छैन। अब यो कर पनि शिक्षा र स्वास्थ्यमा सरकारले 3% कर लगाउने भनेर भन्यो, पछि निकै विरोध भयो, निकै किसिमको चाहिँ तिगडम भयो, त्यहाँ लफडा भयो, जनताले त्यो कुरामा एग्री हुन चाहेनन् र चाहिँ धेरै विरोध भयो, प्रतिपक्षले पनि विरोध गरे र अन्य चाहिँ सत्ता पक्षधरहरूले पनि त्यो विषयमा अलिकति आपत्ति जनाएको पनि देखियो। त्यसो हुनाले अहिले सरकारले त्यो कुराहरू फिर्ता लिएर चाहिँ यथास्थानमा जे छ त्यही भन्ने खालको कुराहरू आउँदा पनि फेरि वाहवाही नै भइरहेको छ। सरकारले 3% कर फिर्ता ल्यायो भनेर पनि खुसी नै व्यक्त गरिरहेका छन् मान्छेहरूले। र अहिले सिक्काको कुरामा पनि चुच्चे नक्सा बिना नै सिक्का आउने अरे भन्दाखेरि केही आपत्ति भएको थियो, तर फेरि सिक्का चुच्चे नक्सा सहितै आउने अरे भन्दा पनि वाहवाही भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि पहिले नै चुच्चे नक्सा सहितको सिक्का थियो, होइन, सिक्का आनन्द थियो, सगरमाथाको चित्र पनि थियो, त्यसलाई चेन्जै नगर्दा पनि हुने थियो। आखिर त्यो यथास्थानमा थिँदै थियो, चुच्चे नक्सा थियो, त्यहाँनिर सगरमाथा पनि थियो। आखिर हाम्रो देशको दुईटा नै चाहिँ कुराहरू चाहिँ महत्त्वपूर्ण थिए। त्यसो हुनाले त्यसलाई चेन्ज गरिराख्नु पर्ने पनि थिएन। खैर चेन्ज गर्ने भन्ने भयो, ठिकै छ, चेन्ज भएर आउँदा पनि देशको चाहिँ जति पनि चिजहरू महत्त्वपूर्ण चिज छ त्यो समावेश भएरै आओस् भन्ने थियो। तर चुच्चे नक्सा गायब हुने भयो भनेर मान्छे आक्रोशित भए। अब खैर चुच्चे नक्सा आउने भयो, पहिले पनि थियो, अहिले पनि आउने भयो, त्यसमा हर्ष मान्नुपर्ने खास केही छैन। तर के छ भन्दाखेरि यसमा वाहवाही चाहिँ भइ नै राखेको छ है। त्यसो हुनाले गर्दाखेरि यो विषयमा अलिकति संवेदनशील भएर सृजनात्मक किसिमको पहिलेको भन्दा आकर्षक सिक्का, होइन, पहिलेको भन्दा चाहिँ अझ नेपालको चाहिँ पहिचान झल्काउने खालको सिक्का, सगरमाथा हिमाल राख्नु पर्थ्यो अथवा चाहिँ नेपालको चाहिँ प्राकृतिक सौन्दर्यतालाई झल्काउने अन्य प्राकृतिक सम्पत्ति कुन छ त विश्वमा नभएको चिजहरू, त्यो चिजहरूलाई पनि समावेश गर्न पाएको भए गजब हुन्थ्यो भन्ने प्रतिक्रियाहरू भने सामाजिक सञ्जालमा आइरहेको छ। यस्तै गरेर अब बराह सहकारी बचत धरानको ठगिएको पैसा फिर्ता नगराउन्जेल कराको कराकै गर्नेछु भनेर हर्क साम्पाङले फेरि अर्को पोस्ट गरेका छन्। हेर्नुहोस् है, अब यो सहकारी भन्ने बित्तिकै अहिले मान्छेहरू त्रसित भइरहेका छन्। सहकारी भन्ने बित्तिकै अब पैसा ठग्छ कि अथवा चाहिँ पैसा कुम्लाएर उड्छ कि जान्छ कि भन्ने कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि यो देशमा विभिन्न किसिमका लफडाहरू भइरहन्छन्। चाहिँ अहिले कसैले कसैलाई विश्वास गर्ने वातावरण छैन। मेन पावरले पैसा खाएर भागिदिन्छ, सहकारीले पैसा खाएर भागिदिन्छ भन्ने किसिमको चाहिँ यो तालको अब ऋण कसैलाई दियो भने ऋण खाएर भागिदिन्छ, गायब हुन्छ, अथवा चाहिँ कुनै पनि व्यवसाय, कुनै पनि पेसा, कुनै पनि चाहिँ एउटा संयन्त्र अथवा संस्थालाई मान्छेले विश्वास गर्ने आधार एकदमै कम बन्दै गइरहेको छ। किनकि चाहिँ अब सहकारी भन्नु बित्तिकै अब सहकारीले ठग्छ भन्ने खालको मानसिकताको विकास भइरहेको छ मान्छेमा। यस्तै गरेर ऋण दियो भने ऋण खाएर भाग्छ भन्ने खालको छ, अनेक अनेक किसिमको छ। अनि त्यो हुनाले गर्दाखेरि अहिले अब यो सहकारीहरूले पनि विभिन्न ठाउँमा चाहिँ आर्थिक हिनामिना गरेको भन्ने कुराहरू, पैसा खाएर हिँडेको भन्ने खालको कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि अब बारा सहकारीको विषयमा पनि हर्क साम्पाङले चाहिँ त्यस्तो भनेका छन्। अब यो के हो उहाँले जान्नुहुन्छ, उहाँले चाहिँ कराएको कराई गर्छु भन्नुभएको छ, अब सायदै कराउनुहुन्छ होला। जीवन विष्टले लेखेका छन्, मैले जानेको र बुझेको पेसा थियो पत्रकारिता। त्यो पेसाको मैले कति सम्मान गर्न सकेँ थाहा छैन, तर मेरो अपमान चाहिँ त्यो पेसाले कहिल्यै पनि गरेन। मेरो घर उज्यालो राख्न आवश्यक ऊर्जाको इन्धन सधैँभरि नै रह्यो। त्यो पेसामा रहँदासम्म सुख दुःख अनि साह्रो गाह्रो अप्ठ्यारोमा के छ भनेर सोधिदिने चिनेका भन्दा धेरै नचिनेका नै थिए। एक्लो महसुस कहिल्यै गर्नै परेन। सबैभन्दा ठुलो कुरा आफू अगाडि बढ्न कसैले कसैलाई निषेध गर्न नपर्ने क्षेत्र हो पत्रकारिता। त्यसैले अहिले जति पनि पत्रकारिता गरिरहनुभएका मेरा सहकर्मी मित्रहरू हुनुहुन्छ, समय अनुकूल भयो कि भनेर नआत्तिनुहोस्, धैर्य राख्नुहोस्। आफू पनि समय सापेक्ष बन्नुपर्छ, बन्नुहोस्, सबैभन्दा ठुलो कुरा हो। आफ्नो पेसामा गौरव गर्नुहोस्, आफ्नो पेसालाई माया गर्नुहोस्, थप मर्यादित र व्यवस्थित बनाउँदै अघि बढ्नुहोस्। नेपाली पत्रकारिता र सम्पूर्ण मर्यादित पत्रकार साथीहरूलाई सदैव उच्च सम्मान भनेर जीवन विष्टले यसरी लेखेका छन्। पत्रकार जीवन विष्ट अहिले संस्कृति पार्टीमा रहेका छन् र उनको पनि दरो खरो नै चाहिने कुराहरू आइरहन्छ। तपाईँले देख्नुहुन्छ सामाजिक सञ्जालमा विभिन्न किसिमका पोस्टहरू आइरहन्छन्। त्यसो भएको कारणले गर्दाखेरि उहाँको पनि चर्चा परिचर्चा भइरहन्छ र यसपालि चाहिँ के छ भन्दाखेरि उहाँलाई पनि सदनमा लानुपर्छ, समानुपातिक सांसद बनाउनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको थियो। तर उहाँ समानुपातिक सांसद हुनुभएको छैन, तैपनि बाहिर बसेर उहाँले राम्रो अभिव्यक्ति दिनुभएको छ भन्ने चर्चा भइरहन्छ। संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूको अभियानलाई 7,55,365, 7,55,365 सहयोग हस्तान्तरण भनेर चाहिँ यहाँ डिटेल्स कमेन्ट बक्समा लिङ्क हेर्नुहोला भनेर यहाँनिर चाहिँ मिना सिंहले यसरी पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङज्यूको अभियानलाई पैसा यति धेरै आइरहेको छ जो हर्क साम्पाङलाई जनताले साथ दिइरहेका छन्। यस्तै गरेर समाज बिथोल्ने काम नगरौँ, एकतामै हाम्रो शक्ति छ, हर्क साम्पाङ। संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले धरानका राई लिम्बू समुदाय सहित सबै नागरिकलाई सामाजिक सद्भाव, आपसी विश्वास र एकतालाई बलियो बनाउँदै कुनै पनि प्रकारका विभाजनकारी गतिविधिबाट टाढा रहन आग्रह गरेका छन्। उनले समाज बिथोल्ने काम नगरौँ सबै भन्दै जातीय, सामाजिक र सांस्कृतिक विविधतालाई विवादको विषय नभई सम्मान, सहअस्तित्व र सहकार्यको आधार बनाउनु पर्ने धारणा गरेका छन्, व्यक्त गरेका छन्। साम्पाङका अनुसार बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक पहिचान बनेको धरानमा सबै समुदायबीच आपसी विश्वास, सद्भाव र सहकार्य कायम रहनु आवश्यक छ। उनले विकास र समृद्धिको आधार सामाजिक एकता भएको उल्लेख गर्दै सबैलाई साझा हितका लागि एकताबद्ध भएर अघि बढ्न आह्वान गरेका छन् भनेर यसरी चाहिँ नि पोस्ट आएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा हर्क साम्पाङको बारेमा विभिन्न किसिमका पोस्ट आउँछन्। कसैले सकारात्मक ढङ्गबाट पोस्ट गर्छन्, कसैले चाहिँ हर्क साम्पाङलाई विवादमा ल्याउने किसिमको पोस्टहरू गर्छन्, कसैले विरोध गर्छन्, कसैले समर्थन गर्छन्। खैर केही छैन, सामाजिक सञ्जालमा यस्तै हो, विरोध समर्थन भइ नै रहन्छ। चाहिँ जतिसुकै चाहिँ जनहितमा काम गर्छु भन्ने मान्छेको पनि विरोध भने भइ नै रहन्छ। सामाजिक सञ्जालमा धेरै कुराहरू भइरहन्छ। यहाँ अर्को पोस्ट आएको छ, कोकाको पानी 90 दिनमै ल्याइयो, दार्चुलाको पुल 120 दिनमै निर्माण गरियो, संस्कृति पार्क 150 दिनमै तयार गरियो। यो योजना वा भाषणको कुरा होइन, बोलेका प्रतिबद्धताहरू पुरा गरेर देखाएको उदाहरण हो। जनतालाई सपना र आश्वासनभन्दा बढी परिणाम चाहिएको हुन्छ। समयमै काम सम्पन्न गरेर देखाउने नेतृत्व नै आजको आवश्यकता हो। हर्क साम्पाङले धेरै बोल्ने मात्रै होइन, धेरै काम गरेर देखाउने संस्कार स्थापित गर्नुभएको छ। आलोचना गर्नेहरू धेरै भेटिन्छन्, तर काम गरेर उदाहरण प्रस्तुत गर्नेहरू थोरै हुन्छन्। त्यसैले आज पनि श्रम, इमान्दारी, समर्पण र प्रतिबद्धताको नाम आउँदा हर्क साम्पाङको उदाहरण अगाडि आउँछ। बोलेको कुरा पुरा गर्ने मान्छेप्रति सम्मान बढ्छ, बहाना बनाउने प्रति विश्वास घट्छ। यही कारणले कामलाई प्राथमिकता दिने नेतृत्वप्रति जनताको भरोसा र सम्मान दिन प्रतिदिन बढ्दै गएको छ भनेर यहाँ एउटा पोस्ट आएको छ सामाजिक सञ्जाल फेसबुकमा र यहाँनिर चाहिँ नि पुलको पनि एउटा फोटो मेन्सन गरिएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुकमा अहिले यो पुल त्यसै पनि भाइरल छ। इमान्दारलाई बार बार हेपिन्छ, निस्वार्थ देश बनाउने अभियानमा जुटेको देख्दा देखिन्छ। श्रमदानको टी-सर्ट लगाउने श्रमदाताहरूलाई अपमान गरिन्छ भने तिम्रो पतन निश्चित छ, केही समयको कुरा मात्रै हो। यस्ता धर्मको ठेकेदारहरूले मिलेको समाज भाँड्ने काम गर्दा, नियम कानुन नमान्दा, संविधानको मर्म विपरीत काम गर्दा, विकास विरोधी बन्दा सरकारले कारवाही गर्दैन भने त्यो सरकारको पनि पतन निश्चित छ। जय देश जय माटो भनेर दिल अधिकारीले यसरी कमेन्ट गर्नु पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अस्ति जुन चाहिँ जानकी मन्दिरमा उहाँ वृद्धलाई चाहिँ पिटियो भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ र यो प्रति सरकारले व्यवस्था गरेको भन्ने कुराप्रति पनि अहिले धेरै मान्छेले चाहिँ नि प्रश्नहरू उठाइरहेको देखिन्छ। सोमबारको दिन लावाचुङलाई हरियाली बनाउने उद्देश्यले स्वामी शिशिर लगायतका विभिन्न प्रजातिको बिरुवा रोप्ने काम गर्नुहुँदैछ श्रमदाताज्यूहरूले। जय माटो जय देश जय हर्कबाद जय हर्कबाद भन्दै यसरी पोस्ट आएको छ। हेर्नुहोस् है, अब मैले स्क्रोल गर्दै जाँदाखेरि जे जे पोस्ट आइरहेको छ मैले त्यही हेरिरहेको छु। सामाजिक सञ्जाल फेसबुकमा विभिन्न किसिमका चाहिँ पोस्टहरू आइरहन्छन्। यहाँ चाहिँ हर्क साम्पाङलाई सम्मान गरिएको फोटोहरू पनि आइरहेको छ। जे भए पनि सामाजिक सञ्जालमा हर्क साम्पाङ अहिले ट्रेन्डिङ नम्बर 1मै हुनुहुन्छ र उहाँको चर्चा परिचर्चा एकदमै बढिरहेको छ र अहिलेको श्रमदान अभियान मार्फत उहाँले गरेको कामको प्रशंसा भइरहेको छ र सरकारको गलत गतिविधि अथवा सरकारले लिन लागेको गलत चाहिँ कुराहरू छ अथवा चाहिँ त्यो खालको निर्णयहरू नीतिहरू छ भने त्यसमा चाहिँ हर्क साम्पाङले अब्जेक्सन जनाइरहेका छन् र हर्क साम्पाङले त्यो विषयमा आपत्ति जनाइरहेका छन् र सरकारलाई सजेसन अथवा करेक्सन हुनको लागि विभिन्न किसिमका आइडियाहरू दिइरहेको पनि देखिन्छ। खैर, आज सामाजिक सञ्जालमा यस्तो विषय आयो र अन्तिममा पनि भन्न चाहेँ, जो सामाजिक सञ्जालमा अहिले भिडियो भाइरल भइरहेको छ त्यो चाहिँ जानकी मन्दिर प्रवेश गर्न निषेध अथवा हर्क साम्पाङलाई जानकी मन्दिरमा चाहिँ प्रवेश निषेध गर्ने व्यक्तिले चुटाइ खायो भन्ने कुरा छ, त्यो गलत रहेको भनेर जीवी पोखरेलले पोस्ट गरेका छन् र सामाजिक सञ्जालमा यस्तो अफवाह नफैलाउन उनले आग्रह गरेका छन्। त्यस्तो छ साथीहरू। र तपाईँलाई आज उठेको विषयवस्तुप्रति र आज आएको जुन विषयहरू छ, पोस्टहरू छ, त्यो प्रतिको तपाईँको धारणा के छ लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक सोच विचार छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।